मेरो मत मेरो अधिकार, प्रतिनिधि सभामा योग्य, दक्ष र एजेन्डायुक्त अनुहार। मेरो मत मेरो अधिकार, प्रतिनिधि सभामा योग्य, दक्ष र एजेन्डायुक्त अनुहार। नमस्कार, म सुनाखरी निर्मला आचार्य, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका, वडा नम्बर 6, नेर्पा खोटाङ। सर्वप्रथम त मेरो मत मेरो अधिकार प्रतिनिधि सभामा कस्तो अनुहार भन्ने यो ज्वलन्त र समसामयिक विषयलाई उठान गरेर हामी युवाहरूको आवाज बुलन्द गर्ने अवसर प्रदान गरिदिनु भएकोमा the rising youth नेपालप्रति हृदयदेखि नै आभार प्रकट गर्दै म आजको विषयवस्तुतर्फ नै लाग्न चाहन्छु। मेरो मत मेरो अधिकार प्रतिनिधि सभामा कस्तो अनुहार? तपाईँ हामी आफैले आफैलाई प्रश्न गरौँ, हामीलाई कस्तो अनुहार आवश्यकता छ? हामीलाई यो देशको गरिबी घटाउन सक्ने अनुहार आवश्यकता छ। हामीलाई आज यो देशलाई अविकसित भनेर हेप्ने देशहरूका माझमा विश्वको विकसित देशको नम्बर 1 बनाउने अनुहार आवश्यकता छ। हामीलाई त्यो जुम्लाको मार्सीदान झापासम्म पुर्याउन सक्ने एजेन्डा भएको अनुहार आवश्यकता छ। हामीलाई हामी युवाहरूको फ्रस्ट्रेसनलाई अन्त्य गर्न सक्ने अनुहार आवश्यकता छ। हामीलाई आज ती रोडमा लथालिङ्ग भद्रगोल भएका बालबालिकाहरूको भविष्य निश्चित गरिदिन सक्ने अनुहार आवश्यकता छ। हो, हामीलाई यस्तै सोच र क्षमताले युवा भएको व्यक्ति आवश्यकता छ। र व्यक्ति उमेरले युवा हुँदैन, उसको क्षमता, योग्यता र अनुभवले युवापन आउँछ। अल्बर्ट आइन्स्टाइन, थोमस अल्भा एडिसनहरू आज पनि युवा नै हुनुहुन्छ। त्यही भएर युवा सोचमा हुन्छ, युवा उमेरमा हुँदैन। त्यस्तै मेरो मत मेरो अधिकार भनेको हामीले प्रयोग गर्ने मत अर्थात् मतको अधिकार हो। हामीले कस्तो व्यक्तिलाई भोट लगाउँछौँ त्यस्तै व्यक्ति हाम्रो जनप्रतिनिधि बन्छ र जनप्रतिनिधिको पहिलो काम भनेको यो देशको नीति नियम कानुन परिमार्जन गर्नु हो। र कानुनद्वारा नै हामी कानुनको माध्यमबाट नै हामी अगाडि बढ्ने हुँदा कानुन निर्माण गर्ने व्यक्ति सबैभन्दा योग्य, दक्ष र क्षमतायुक्त हुनुपर्छ। यदि कानुन निर्माण गर्ने ठाउँमा यदि योग्य, दक्ष र क्षमतायुक्त व्यक्ति पुगेन भने आज हामी जुन ठाउँमा छौँ भोलि पनि हामी यही ठाउँमा हुने लगभग निश्चित जस्तै छ। त्यही भएर गर्दाखेरि पनि यो देशलाई परिमार्जित गर्न आवश्यकता छ। यो देशमा भएका व्यतिथिहरू, यो देशमा भएको चरम गरिबी, यो देशमा भएको नातावाद, कृपावाद, यो देशमा भएको नमस्कारवादलाई अन्त्य गर्न आवश्यकता छ। यो सबै हामीले हाम्रो मतद्वारा नै हटाउन सक्छौँ। विश्वमा सन् 1215बाट नै सुरुवात भएको हाम्रोमा भने विगत धेरै लामो समयबाट पनि भएको छैन। भर्खरै हामीले हाम्रो मतद्वारा जनप्रतिनिधि छान्ने अवसर पाएका छौँ। तथापि पनि यो देशमा निष्पक्ष मताधिकार हुन अझै पनि हामी अन्कनाउने गर्छौँ। नातावाद, कृपावाद, आफ्नो वादले गर्दाखेरि योग्य, दक्ष र क्षमतायुक्त व्यक्ति पछाडि पर्छ कि भन्ने मनमा कतै कतै आज पनि हामीलाई लागिरहन्छ। हाम्रो मतद्वारा नै जनप्रतिनिधि छनौट हुन्छ। त्यसैले गर्दाखेरि पनि त्यो मतको हाम्रो यति धेरै महत्त्वपूर्ण हुन्छ कि भोलि हाम्रो भविष्य त्यही व्यक्तिले निर्धारित गर्छ। किनकि जनप्रतिनिधि भनेको व्यवस्थापिका हो र यो देशको कानुन निर्माण व्यवस्थापिकाद्वारा नै हुन्छ। जब व्यवस्थापिकामा योग्य, दक्ष र क्षमतायुक्त व्यक्ति जान्छ तब कार्यपालिकाले त्यही अनुसारको नीति नियममा टेकेर कार्यान्वयन गर्छ। जब जस्तो नीति नियम कार्यान्वयन हुन्छ त्यही अनुसारको नागरिक बन्छ। र यो देशमा भोट लगाउँदा सबैभन्दा महत्त्वपूर्ण कुरा नातावाद, कृपावाद लगायतका विभिन्न वादहरूको अन्त्य भएर निष्पक्षवाद चाहिन्छ। योग्य, दक्ष र एजेन्डायुक्त व्यक्ति अनुहार आवश्यकता छ। त्यही भएर पनि हामी आज विश्वले हेपिरहेको बेला विश्वको उदयमान देश भनेर चिनाउन सक्छौँ। सिङ्गापुर पनि धेरै पहिले विकसित भएको होइन, छोटो समयमा नै धेरै प्रगति गरेका देशहरू सिङ्गापुर जस्तै अन्य धेरै देशहरू छन्। त्यसैले गर्दाखेरि पनि यति ठाउँमा प्रतिनिधि सभाको नीति निर्माण गर्ने ठाउँमा योग्य, दक्ष र क्षमतायुक्त व्यक्ति हामीले पुर्याउन सक्यौँ भने हाम्रो देश छिट्टै विकसित हुन्छ। किनकि हाम्रो देश प्राकृतिक रूपले परिपूर्ण देश हो। त्यसैले पनि हाम्रो मतको सबैभन्दा महत्त्वपूर्ण समयमा आएर सही ठाउँमा सही रूपमा सदुपयोग गर्नुहुन सबैलाई आम अनुरोध गर्दै म यहाँहरूमाझ बिदा हुन चाहन्छु। जय देश, जय नेपाल।